हरि अखण्डमण्डलाकारं व्याप्तं येन चराचरम् तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। अज्ञानतिमिरान्धस्य ज्ञानञ्जनाशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरवे नमः। देवी प्रपन्नार्ति हरे प्रसीद प्रसीद मातर्जगतोऽखिलस्य प्रसीद विश्वेश्वरि पाहि विश्वं त्वमीश्वरी देवी चराचरस्य। मङ्गलं भगवान् शम्भो मङ्गलं वृषभध्वज मङ्गलं पार्वतीनाथ मङ्गलायतनोहरः। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। जय जय श्री राधारमण जय जय नवल किशोर जय गोपी चित्तचोर प्रभु जय जय माखन चोर। श्री राधा मेरी स्वामिनी मैं राधा को दास जन्म जन्म मोहे दीजियो श्री वृंदावन को वास। श्री वृंदावन को वास। अखिल ब्रह्माण्ड नायक भगवान शङ्कर माता गिरिजाको चरणवृन्दमा कोटि कोटि साष्टाङ्ग दण्डवत नमन।
मेरी आराध्या श्री राधारानी सद्गुरुदेव महाराजजीको चरणबिन्दुमा कोटि कोटि साष्टाङ्ग दण्डवत नमन गर्दै व्यासमा आसीन सम्पूर्ण गुरुबन्धुहरू, वरण भएर बस्नुभएका गुरुबन्धुहरू, कलाकार बन्धु सबैका चरणबिन्दुमा प्रणाम। राधिका दासीजी फेसबुक पेज र श्रीजी टेलिभिजनको माध्यमले लाइभ प्रसारण हेरेर बस्नुहुने सम्पूर्ण भक्तजन अनि यस कथाको पण्डालमा कथाको आनन्द उठाउन आउनुभएका सबै भगवानका भक्तहरू, सबैका हृदयमा विराजित युगल सरकारलाई कोटि कोटि नमन गर्दै व्यास मञ्चको तर्फबाट म भागवत मञ्जरी राधिका दासी हजुर सबैमाझ अर्पित गर्न चाहन्छु प्रेम सहितको न्यानो अभिवादन। राधे राधे। शिवशंकर भोलानाथको, काशी विश्वनाथ भगवानको, वैद्यनाथ भगवानको, विश्वेश्वर शान्ति शिव महादेवको, पशुपतिनाथ भगवानको।
जय हो, जय हो, जय हो, जय।
सबैले भन्नुहोस् हर हर महादेव, हर हर महादेव। यो श्रावणको मास मैले सबैलाई भन्दै आएको छु। हिजो हामीले बडो सुन्दर भगवान शङ्करजीको कथाको महिमा सुन्यौँ। श्रावणको मासमा एक दिन मात्रै शिवपुराण सुन्न पाउनु पनि अहोभाग्य हो। भोले बाबाले बोलाएर मात्र आउन पाइन्छ, सुन्न पाइन्छ। श्रावणको महिना भगवान शङ्करको पावन पवित्र महिना, अनि त्यसमा पनि शिवपुराण भगवानको कृपाले हामीलाई प्राप्त भयो, त्यो पनि शिव मन्दिरको काखमा बसेर। यो बडो भाग्यले पाइन्छ। तीर्थमा गएर हामी अहिले कथा सुन्दैछौँ, एउटा तीर्थ हो जहाँ भगवान शङ्कर बस्नु भएको छ, उहाँको काखमा हामी कथा सुन्दैछौँ। भोलेनाथको कृपा, यो साक्षात प्रभुको कृपाले आज श्रावणको मासमा हामीलाई कथा सुन्ने अवसर मिल्यो, त्यो पनि शिव महापुराणको कथा भोले बाबाको आज्ञाले। अहिलेसम्म भगवान शङ्करको मन्दिरमा अर्थात् यही व्यासमा साक्षात शङ्कर भोलेनाथ बस्नु भएको छ। हजुरहरू कसले मैले भनेको चिजहरू ल्याएर चढाउनु भयो? मैले के के भनेको थिएँ याद छ नि? के के चढाउँदा बडो फाइदा हुन्छ भगवान शङ्करजीलाई? शिवलिङ्गमा पञ्चामृत, अनि भगवान शङ्करलाई सबैभन्दा प्यारो भनेको बेलपत्र। बेलपत्र, त्यो बेलपत्रमा चाहिँ राम नाम लेख्नु, त्यो पनि लेख्न आउँदैन, चन्दन लगाउनु। र चढाउने विधि पनि मैले सिकाइदिएको थिएँ, जहिले पनि यसरी घोप्टो पारेर चढाउने भोले बाबालाई। यहाँ भगवान 33 कोटी देवताको वास हुन्छ, जसको कारण भगवान शङ्करलाई बेलपत्र चढाउँदा ओहो हो भगवान भोलेनाथ प्रसन्न हुनुहुन्छ। बोल्नुहोस् बोल बम। भगवान शङ्करजी बडो प्रसन्न हुनुहुन्छ। त यहाँ उनै भगवानको हामी 108 बेलपत्र, अझ ठुलो मनोकामना छ भने 1008 बेलपत्र ल्याएर भगवान भोलेनाथलाई अर्पित गरिदिनुहोस्। 108 चामलको अक्षता सेतो दाना भगवानलाई ल्याएर चढाइदिनुहोस्। मुङको दाल, मरिचको दाना, चनाको दाना भगवान भोलेनाथलाई सबैभन्दा प्यारो हुने यी चिजहरू। र यो चढाउँदा अनेक अनेक फल प्राप्ति छ। साथसाथमा हजुरहरूको इच्छा छ भने शमीको पत्र पनि ल्याएर चढाउन सक्नुहुन्छ। शमी भगवान भोलेनाथको प्रिय। तब साथमा गौरी माता हुनुहुन्छ भन्ने भुल्नु हुँदैन। भगवान शङ्करको साथमा को हुनुहुन्छ? गौरी माता, गिरिजा, पार्वती। उहाँलाई पहिले शङ्करजीलाई पूजन गरेपछि मातालाई हामी 16 श्रृङ्गार चढाउँछौँ। 16 श्रृङ्गार, टीका, सिन्दुर, पोते, शिरमा लाउने शिरफुल, लाछा, रिबन, के भन्नुहुन्छ, चुरा, काइयो, गाजल, श्रृङ्गारका सामानहरू 16 चिज, 16 प्रकारका वस्त्र सबै मिलाएर 16 प्रकारको चिजलाई अर्पित गर्न 16 श्रृङ्गार भनिन्छ। माता गिरिजालाई चढाइन्छ। र भगवान शङ्करको श्रावण मासभरि आग्रह गर्छु, केही सक्नुहुन्न भने एक लोटा जल घरबाट लिएर जानु अनि भगवान शङ्करलाई चढाउनु।
नत्र नजिकैको तलाउ अथवा नदीबाट गएर चढाउनु, मन्दिरमै गएर मन्दिरकै जल चाहिँ ल्याएर नचढाइदिनु। त्यहाँ ठिक्क पारेर राखेका जल चाहिँ लगेर नहाल्नु होला। अलिकति दुःख गरेर नदीसम्म तलाउसम्म गएर थोरै मन्दिरको आसपास पनि त हुन्छ, शङ्करजीको मन्दिर त तलाउको नदीकै तटमा हुन्छ, त्यही नदी त्यही तलाउमा गएर त्यही पोखरीमा गएर एक लोटा जल ल्याएर भगवान शङ्करजीको शिरबाट अर्पित गरिदिनुहोस्। भगवान बडो प्रसन्न हुनुहुन्छ। श्रावण मासमा त अरू मासमा चढाएको भन्दा पनि हजारौं गुणा फल प्राप्ति हुन्छ। अनि धेरै अविवाहित स्त्रीहरूले भगवान शङ्कर जस्तो पति पाऊँ भनेर व्रत गर्दछन्। भगवान शङ्कर जस्तो प्रेम गर्न सक्ने पति को होला? अत्यन्त। त उनै प्रभुको कथामा हामी छौँ। भगवानको कथामा हिजो हामीले धुमधामसँग जन्ती गयौँ है, भोलेनाथको धुमधामसँग जन्ती गएको थियौँ। जन्ती गएर हिमालयले जब स्वागत गर्न लाग्दछन्, मेनकाले हातमा आरतीको थाली लिएर जानुभएछ। भोले बाबा, अब मेरी पुत्री कति सुन्दरी छे पार्वती, यस्तोलाई मिल्ने पति कति सुन्दर होलान् भनेर दौडी दौडी द्वारमा जानुभएछ। जाँदा त कोही कोही सिरै नभएका पनि आउँछन्, कोही आँखै नभएका पनि आउँछन्, किनभने जन्तीको गाथे भूत प्रेत पिशाच गण सबै जन्तीमा छन्। यस्तो डरलाग्दो बारात देखेर जन्ती देखेर त मैयालाई आश्चर्य लाग्यो, अब कस्तो दुला कस्तो हुनु होला, जन्ती त यस्ता छन्, दुला कस्ता होला। जब भगवान शङ्करजीको विचित्र रूप देख्नुभयो, गलामा सर्पको माला, जटा धारण गरेको छ, रुद्राक्ष धारण गरेको छ, रातो रातो आँखा, ओठमा मुस्कान छ, अनि शरीरभरि सर्पै सर्प छ। हेर्नुहोस् त, हातमा चुरा लगाइदिएका छन् त्यो पनि सर्पकै, खुट्टामा कल्ली बनाइदिएका छन् त्यो पनि सर्पकै, गलामा जनेऊ बनाइदिए त्यो पनि सर्पकै, कानमा कुण्डल पनि सर्पकै बनाइदिएछ। अब जब यस्तो दुला देख्नुभयो, माता मेनका त बेहोस हुनुभएछ, मूर्छित हुनुभयो, भित्र लगेर राखे। जब मूर्छाबाट बिउजिनुहुन्छ त लौ न, आज के देख्नु पर्यो मैले, मेरी फुल जस्ती सुन्दरी छोरी पार्वतीलाई त यस्तो डरलाग्दो हेर्दै अघोर, अनि साथमा भूत प्रेत पिशाच गण हेर्दै डरलाग्दो, यस्तो महादेवलाई म कसरी ज्वाइँ बनाउनु, जोर जोरसँग रुनुहुन्छ मेनका। तब त्यति बेला सबैले आएर सम्झाउँछन् र भगवान शङ्करको सुन्दर रूपको दर्शन गर्न उनलाई फेरि मेनकालाई लिएर जान्छन्। तब जब मेनकाले आरतीको थाली देखाउनु भयो, भगवान शङ्कर अत्यन्त सुन्दर रूपमा विराट रूपमा दर्शन दिनुहुन्छ। बोल्नु शिवशङ्कर भगवानको
जय।
हरि। उनै शिवजीको, उनै शिवजीको,
उनै शिवजीको, उनै शिवजीको,
नाको माला बाघको छाला चन्द्रमाको टिको,
उनै शिवजीको, उनै शिवजीको, नाको माला बाको छाला, उनै शिवजीको, उनै शिवजीको, उनै शिवजीको, नाको माला बाको छाला।
नाको माला बाघको छाला चन्द्रमाको टिको।
उनै शिवजीको, उनै शिवजीको, नाको माला बाको छाला, चन्द्रमाको टिको, उनै शिवजीको, उनै शिवजीको, नाको माला बाको छाला, चन्द्रमाको टिको। खोइ त ताली।
शिवजीको नाको माला बाको छाला चन्द्रमाको टिको, नाको माला बाको छाला चन्द्रमाको टिको, नाको माला बाको छाला चन्द्रमाको टिको, हरि हरि नाको माला बाको छाला चन्द्रमाको टिको।
हरि यो पनि शिवको, त्यो पनि शिवको, सारा संसार शिवको, हामी पनि शिवको।
जय हो। यो पनि शिवको, त्यो पनि शिवको, सारा संसार शिवको, हामी पनि शिवको।
जय शम्भो।
यो पनि शिवको, त्यो पनि शिवको, सारा संसार शिवको, हामी पनि शिवको। जय हो। यो पनि शिवको, त्यो पनि शिवको, सारा संसार शिवको, हामी पनि शिवको। यो पनि शिवको, त्यो पनि शिवको, सारा संसार शिवको, हामी पनि शिवको। हो कि होइन? खै त ताली। यो पनि शिवको, सारा संसार शिवको, हामी पनि शिवको। यो पनि शिवको, त्यो पनि शिवको, सारा संसार शिवको, हामी पनि शिवको। सारा संसार शिवको, हामी पनि शिवको। सारा संसार शिवको, हामी पनि शिवको। हरि
शिवशंकर भोलानाथको सबैले भन्यो हर हर महादेव, हर हर महादेव।
जय हो। घर घर महादेव।
हरि डम डम डमरू बज्यो। कसको डमरू बज्यो? कसको? सबैले भन्नुहोस् बोल बम, बोल बम, हर हर महादेव। डम डम डमरू बज्यो मेरो भोले बाबाको।
डमरू बज्यो मेरो भोले बाबाको, डमरू बज्यो मेरो भोले बाबाको, भोले बाबाको मेरो भोले बाबाको, भोले बाबाको मेरो 1 2 3 4, भोले बाबाको मेरो भोले बाबाको दर्शन गरेर पशुपति डा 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 डमरू बज्यो मेरो भोले बाबाको, डा डा डमरू बज्यो मेरो भोले बाबाको। जय हो। खै त ताली। शरीर छ नङ्गा शिरमा छ गङ्गा, शरीर छ नङ्गा 1 2 3 4, शरीर छ नङ्गा शिरमा छ गङ्गा, खेल्दछ जुवा पार्वतीसँग। डा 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 डमरू बज्यो मेरो भोले बाबाको, डा डा डमरू बज्यो मेरो भोले बाबाको। कति सुहायो कति सुहायो शिवजीलाई पार्वती, कति सुहायो कति सुहायो कति सुहायो शिवजीलाई पार्वती, कति सुहायो।
पछि, नन्दी र भृङ्गी, 1 2 3 4, नन्दी र भृङ्गी अघि र पछि, नन्दी र भृङ्गी अघि र पछि, संसार चलाउँछौ कैलाशमा बसी। डा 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 डमरू बज्यो मेरो भोले बाबाको, डा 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 डमरू बज्यो मेरो भोले बाबाको। जय हो। जगदीश्वर तिमी तिमी सर्वेश्वर, जगदीश्वर तिमी, जगदीश्वर तिमी तिमी सर्वेश्वर, हर हर महादेव मेरो परमेश्वर। डा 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 डमरू बज्यो मेरो भोले बाबाको, डा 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 डमरू बज्यो मेरो भोले बाबाको। यो पनि शिवको, त्यो पनि शिवको, सारा संसार शिवको, मै पनि शिवको। यो पनि शिवको, त्यो पनि शिवको, सारा संसार शिवको, मै पनि शिवको। श्रावणको महिना सोमबारको रातमा, सावनको महिना 1 2 3 4, सावनको महिना सोमबारको रातमा जाउँ है साथी विश्वजित मन्दिरमा। बोल बम त्रिशूल वाले जटाधारी बोल बम, पशुपति बोल बम, डमरू वाले बोल बम, त्रिपुरारी बोल बम, जटाधारी बोल बम, पशुपति बोल बम। डा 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 डमरू बज्यो मेरो भोले बाबाको, डा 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 डमरू बज्यो मेरो भोले बाबाको। यो पनि शिवको, यो पनि शिवको, सारा संसार शिवको, मै पनि शिवको। यो पनि शिवको, यो पनि शिवको, सारा संसार शिवको, मै पनि शिवको। सारा संसार शिवको, मै पनि शिवको। सारा संसार शिवको, मै पनि शिवको। सारा संसार शिवको, मै पनि शिवको।
शिवशंकर भोलानाथको
जय।
यसरी भोलेनाथ हिजो जो जन्ती जान पाउनु भएको थिएन, आज मजाले नाचेर जन्ती जान पुग्नुभयो है। सबैले भन्नुहोस् हर हर महादेव। आज मेनका माता भगवान भोलेनाथको द्वारमा स्वागत गरेर भित्र लिएर जानुहुन्छ। सबैजना भोजन गर्न बसेछ। यता भगवान शङ्करको विवाह मण्डपमा लगियो, विवाहको तयारी भयो। अब भोजन गर्न बसे को बसे? भूत प्रेत पिशाच गण बसेका छन्। अब एउटा हात हुनेलाई त दुईवटा तीनवटा चारवटा रोटी दिनु, हजार हात हुनेलाई कति दिनु? एउटा मुख हुनेलाई त अलिकति खाना दिनु, हजार मुख भएकालाई कति दिनु? सबै चकित भएछ, कस्तो अचम्मको बरात आएको छ, कस्तो जन्ती आएको छ। त्यही पनि जसो तसो काम गर्दैछन्। उता भगवान शङ्करको विवाह धुमधामसँग विवाह सम्पन्न हुन लाग्यो। आज हिमालय पर्वत र माता मेनका कन्यादान दिँदैछन्। कन्यादान हेर्नुहोस्, यो कन्यादान बडो महत्त्वपूर्ण छ। कस कसले कन्यादान गर्न पाउनु भएको छ? हात उठाउनु त हेरौँ।
कतिजना हुँदो रहेछ कन्यादान गर्न पाउने? ल हेर्नुहोस्, ल जय होस्, सबैले भन्नुहोस् हर हर महादेव। धेरै दान मध्ये महत्त्वपूर्ण दान हो कन्यादान। जसले घरमा छोरी जन्माउनु भएको छ उहाँहरूको त बडो भाग्यमानी हो, कन्यादान दिन पाउनुभयो हजुरहरू। अब छोरा मात्रै हुनेहरू हामी त भाग्यमानी रहेनछौँ भन्नु होला, फेरि त्यो भन्न खोजेको होइन, तर त्यो व्यक्तिले मात्र कन्यादान गर्न पाउँछ जसको घरमा छोरी छ। हेर्नुहोस् त, घरमा लक्ष्मीको आगमन भएर छोराले एउटा कुललाई तार्ला, छोरीले दुई कुल तार्दछ। र छोरी कन्यादान गर्दा जो बडा भाग्यमानी हुनुहुन्छ, आज हिमालय पर्वत आँखाबाट बरबर आँसु झार्न लागे। त्यो समय, त्यो क्षण, त्यो पल बडो गाह्रो छ। मुटुको टुक्रा जस्तो जन्माएकी छोरी एक दिन एक व्यक्तिलाई सुम्पिनु पर्ने। धेरै आमाहरूले के भन्नुहुन्छ छोरीलाई बिदाई गर्ने बेलामा, ल छोरी घर गरेर खाऊ, अब जे जस्तो छ त्यो तिम्रै घर हो, चाहे ज्वाइँले जे सुकै गरून् फर्केर यहाँ नआउनु, धेरै आमाले भन्नुहुन्छ। तर त्यसरी पनि नभन्नु होला। जहाँ जन्म लिइन्, जहाँ हुर्किन्, त्यो घरमा पनि त उनलाई फर्केर नआउन् भन्नको अर्थ कहिलेकाहीँ मात्रै माइत आउन् भन्न चाहनु होला। साह्रै दुःख पाइन् छोरीले भने हजुरको मन मान्छ? मान्छ? अहिले शिर मात्रै हल्लाएर के गर्नु, कति फोन गरेर सम्झाउनुहुन्छ है, बस बस सहेर भए पनि बस, दुई चार झापड हान्यो भने के भयो त? सहन सम्मसम्म चाहिँ सहनु, तर प्राणै जाने अवस्था भयो भने चाहिँ विचार गर्नु भनेर भन्नु होला। र यहाँ आज माता पार्वतीलाई कन्यादान दिइसके पश्चात तब हिमालय पर्वत माता मेनका बडो चिन्तित हुनुहुन्छ, हाम्रो प्राण प्रिय छोरी आज घरबाट जाँदैछ। माता मेनकाले लिएर जानुभयो र पतिव्रता धर्मको उपदेश दिनुभयो माता मेनकाले। माता सीता एउटा कुशको टुक्राको भरमा रावणले स्पर्श गर्न सकेन, कारण पतिव्रता स्थित थिए। रावणको मुख कस्तो छ भनेर पनि हेरिनन् सीताले। परपुरुषलाई हेर्दा पनि दोष लाग्छ भन्ने माता सीताको त्यो विचार थियो र उनी त्यही अनुसारले कर्म पनि गर्थे। पतिव्रता स्त्री आज माता मेनका आफ्नी पुत्रीलाई सम्झाउनुहुन्छ। माता पार्वती आँखाबाट आँसु झार्न लाग्नुभयो, आमा जन्माएर हुर्काएर मलाई यत्रो बनाउनु भयो, अब मलाई विदाई गर्न लाग्दै हुनुहुन्छ। हजुरको बाबाको इज्जत जाने कर्म म गर्नेवाला छैन, मलाई आशीर्वाद दिनुहोस् कि म सुन्दर कर्म गरेर घर गरेर खान सकौँ भनेर आमासँग बाबासँग आशीर्वाद लिन लागे माता पार्वती। यता हिमालय पर्वत बडो दुखी छन्। अब प्राणप्रिय छोरी हुन त शङ्करजीलाई अर्पित गर्दैछन्, उनलाई बडो प्रसन्न पनि छ, तर छुटेर जान लाग्दा कसलाई पीडा हुँदैन र त्यो क्षण। तब आज शङ्करजीको साथमा आफ्नी पुत्रीको हात थमाएर हिमालय पर्वत भन्नुहुन्छ, हे स्वामी, हे जगतका संहारकर्ता भोलेनाथ, आज मैले हजुरलाई मेरो प्राण प्रिय छोरी अर्पित गरेको छु, यसलाई लिएर जानुहोस्, सुखमा राख्नुहोला। अहिलेसम्म मैले राजकुमारी जसरी सुख सहेलमा हुर्काएँ, आज हजुर की भई भनेर आज शङ्करजीको साथमा माता पार्वतीलाई विदाई गरेर पठाउन लाग्नुभयो। दुवै रुन लाग्छन्, फर्की फर्की हेर्नुहुन्छ माता पार्वती, तर माता मेनका आँखाबाट आँसु झार्दै हुनुहुन्छ। हिमालय पर्वत विदाईको क्षण छ। फेरि फर्केर गएर छोरीलाई अङ्कमाल गर्नुहुन्छ। माता मैना फेरि फर्केर आउनुहुन्छ। जसो तसो आज विदाई गरेर पठाउनुहुन्छ र माता पार्वतीलाई लिएर भगवान शङ्कर कैलाश पर्वतमा पुग्नुहुन्छ। बोल्नुहोस् उमा महेश्वर भगवानको। यसको साथमा हामी पार्वती खण्ड रुद्र संहिताको विश्राम दिँदै अब हामी चतुर्थ खण्ड कुमार खण्डमा प्रवेश गर्दैछौँ। कैलाश पर्वतमा माता पार्वती र भगवान शङ्कर आनन्दमा रहन लाग्नुभयो। केही समय बितिसकेपछि उनै शिवाको, उनै शङ्करको प्रथम पुत्र कुमार कार्तिकेयको जन्म हुन्छ। बोल्नुहोस् कुमार कार्तिकेयको। उनका 6 शिर हुन्छन्, 6वटा शिर। त उनै कुमार कार्तिकेय जन्म भइसके पश्चात सबै सबै देवताहरू फेरि पुकार गर्न आइपुगे भगवान शङ्कर समक्ष। भन्छन्, भोलेनाथ, हामी यही दिनको पर्खाइमा थियौँ, किन त्यो तारकासुर नाम गरेको दैत्यले हामीलाई बडो दुःख दियो। शङ्करजीको प्रथम पुत्रले मात्र त्यसको अन्त्य गर्न सक्छ। हजुरको पुत्रलाई अब युद्ध मैदानमा पठाइदिनु पर्यो भनेपछि माता यसो हेर्नुहुन्छ, भर्खरको कलिलो पुत्र छ, अब युद्ध मैदानमा पठाउनु पर्यो भनेपछि कसरी रोक्ने? आज कुमार कार्तिकेय तारकलाई मार्नको लागि, वध गर्नको लागि, युद्ध गर्नको लागि ललकार्न पुग्नुहुन्छ। अब भयंकर युद्ध प्रारम्भ भयो, भयंकर युद्ध। तब कुमार कार्तिकेयले तारक नाम गरेको दैत्यलाई अन्त्य गरिदिनुहुन्छ। बोल्नुहोस् कुमार कार्तिकेय भगवानको।
जय।
आज भयंकर युद्ध मैदानमा तारकको अन्त्य गरिसके पश्चात यता कुमार कार्तिकेय पुनः फर्केर कैलाश पर्वत आउनुहुन्छ, आफ्ना मातापिता समक्ष रहनुहुन्छ। एक दिन माता पार्वती स्नान गर्न भनेर तलाउमा जानुभयो। त्यही दिन शङ्करजी पनि भिक्षाटन गर्न लाग्नुभएछ। अब माता पार्वती स्नान गर्न लाग्दा शरीरबाट, यहाँ शरीरबाट निस्किएको मयल भनिएको छ र माताले स्वयं प्राण हालेर एउटा सुन्दर बालकको रचना गर्नुभयो स्वयं माताले। र त्यो बालकलाई लिएर स्नान गरिसक्नुभयो अनि लिएर आउनुभयो र द्वारमा द्वारपाले बनाएर राख्नुभएछ त्यो बालकलाई। अनि भन्नुभएछ, बाबु भित्र कसैलाई पनि पस्न नदिनु है, कोही नआउने यहाँभित्र भनेर त्यो बालकलाई त्यही दैलोमै राखेर, द्वारपाले बनाएर राखेर माता भित्र पसेर आफ्नो काममा लाग्नु। यता भगवान शङ्करजी त्यही समय टुप्लुक्कै आइपुग्नु भएछ। अब शङ्करजी जहिल्यै पनि आउँदाखेरि माता पार्वती हातमा आरतीको थाली लिएर जानुहुन्थ्यो, तर आरतीको थाली लिएर जाने माताजी आज त द्वारमा सानो बालक छ। भगवान शङ्कर भित्र पस्न लाग्नुभयो। बालकले भने खबरदार भित्र जाने। शङ्करजी चकित हुनुभयो, मेरो घरमा मलाई रोक्ने यो को रहेछ? बाबु तिमी सानै छौ, तिमीलाई थाहा छैन, तिमीसँग त मेरो परिचय पनि छैन, मलाई भित्र जानु छ, म भर्खर भिक्षाटन गरेर आएको। होइन होइन, खबरदार, मेरी आमाको आदेश छ, हजुर भित्र जाने। भगवान शङ्करलाई पनि क्रोध आयो। अब जिद्दी नगर न बाबु, मलाई भित्र जानु छ, मेरो घर हो, मेरो द्वार हो। ती बालक भन्छन्, होइन, मेरी आमाको आदेश त आदेश हो, चाहे प्राण जाओस् तर आदेश म तोड्न दिनेवाला छैन, यहाँबाट पाइला राखेर देखाऊ, तिम्रो अन्त्य गरिदिन्छु। अब बालक भन्छन् भित्र जाने होइन। शङ्करजी भन्नुहुन्छ भित्र नगई छोड्दिन। अब दुवै बीच भनाभन सुरु भयो।
अब शङ्करजीलाई पनि क्रोध आयो, मेरो घरभित्र मलाई जान रोक्ने यो को रहेछ? हातमा त्रिशूल लिनुभयो, त्रिशूलले शिर छेदन गरिदिनु भयो। बोल्नु शङ्कर भगवानको। भित्र प्रवेश गर्नुहुन्छ, भित्र जानुहुन्छ। माता आफ्नो काम गर्दै हुनुहुन्थ्यो। हतार हतार स्वामीलाई देखेपछि आरती गर्नुहुन्छ, चरण प्रक्षालन गर्नुहुन्छ। स्वामी थाकेर आउनुभयो होला, के भोजन गर्नुहुन्छ भन्दै हुनुहुन्थ्यो। याद आयो, द्वारमा त मैले एउटा बालक राखेको थिएँ। हतार हतार सोध्नुहुन्छ, स्वामी द्वारमा त मैले एउटा सानो बालकलाई राखेको थिएँ, त्यो बालकलाई के भयो भन्दा भगवान शङ्कर भन्नुहुन्छ भित्र जान दिएन, मैले त मार्दै आएँ। माता त जोर जोरसँग रुन लाग्नुभयो, लौ न त्यो त मेरो पुत्र हो, हाम्रो सन्तान हो त्यो त, हजुरले त्यसको अन्त्य गरिदिनु भयो। जोर जोरसँग रुन लागेपछि भगवान शङ्कर भन्नुहुन्छ, लौ मबाट त गल्ती भएछ, भयङ्कर गल्ती भयो, अब के गर्ने त? लौ न स्वामी, हजुर त दक्ष प्रजापति जस्तो दुष्ट, मलाई थाहा छ, म पूर्व जन्ममा जब सती बनेर आउँदा मेरा पिताजी हुनुहुन्थ्यो, उहाँको पनि हजुरले शिरलाई जोडेर प्राणदान गर्नुभएको थियो भने आज हाम्रो पुत्रको पनि प्राणदान गर्नुहोस् हे भोलेनाथ, अनर्थ हुन पुग्यो। तब त सारा देवताहरू त्यहाँ आइपुग्छन्, सबै सबै भूत गण आइपुग्छन्, पिशाच गण आइपुग्छन्, सबै सबै भन्न लागे त भगवान शङ्कर आफ्नै सन्तानको शिर छेदन गर्न पुगेछन् भनेर। तब भोलेनाथले आदेश दिनुहुन्छ आफ्ना गणलाई, जाऊ वनमा गएर जुन जनावरको पहिलो दर्शन हुन्छ उसैको शिर लिएर आऊ, म यहाँ जोड दिन्छु, प्राणदान गर्छु। तब गणहरू दौडी दौडी जाँदा गजराज यानि कि हात्ती देखिन्छ। तब हात्तीको शिरलाई छेदन गरेर हतार हतार ल्याएर त्यो बालकको शिरमा जोडेर प्राणदान गर्नुहुन्छ। त्यहाँ माता पार्वती दौडी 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 आएर अङ्कमाल गर्नुहुन्छ। शिरले जब त्यो सुँडमा लाग्दछ तब त्यहाँ सिन्दुरको लाइन बन्दछ। आफ्नो शिर उनको त्यो बालकको शिरमा जोड्दा त्यो सुँडमा सिन्दुरको लाइन बन्दछ। तब माता पार्वती भन्नुहुन्छ, आजदेखि तिम्रो नाम गणेश भयो। बोल्नुहोस् गणेशजी महाराजको
जय हो।
र आजदेखि उपरान्त तिमीलाई कसैले पनि सिन्दुरले पूजा गर्ने। केले? केले? सिन्दुरले। अहिलेको यो रातो केमिकल हालेको सिन्दुर भनेको होइन है। आजकल सबैले सिन्दुर केमिकल हालेको लाउन थाल्नु भएको छ। टिका पनि मखमलको लाउनुहुन्छ होइन? यो ओरिजिनल टिका थोरै हो, होइन नि? ओरिजिनल टिका भनेको त हामी जस्तो घोटेर लाउने हो, त्यसलाई भन्छन् ओरिजिनल टिका। चन्दन घोटेर लाउने चाहिँ ओरिजिनल हो। मखमलको टिका भनेको त त्यसले त केमिकलले टाँसेको छ, कपडा हो नि त त्यो त, हो कि होइन? कपडालाई काटेर मिलाएर टिका बनाएर लाउनु भएको छ। तर घोटेर लाउन चन्दन सकिन्छ भने अलिकति घोटेर औँलाले लगाइदिनु, त्यो चाहिँ सबैभन्दा उत्तम हुन्छ। र टिका किन लगाएको भने दुईटा आँखाको बिचमा आज्ञा चक्र हुन्छ, बुझ्नुभयो नि? के हुन्छ? के हुन्छ? खाना खाएर आउनु भएको छ के व्रत हो सबैको? भन्नुहोस् हर हर महादेव। दुईटा आँखाको बिचमा आज्ञा चक्र हुन्छ, 7 चक्र हुन्छ हाम्रो शरीरमा। तीमध्ये दुईटा आँखाको बिचमा आज्ञा चक्र भएको कारण बिहान उठेर जसले नित्य यो दुईटा आँखाको बिचमा टीका धारण गर्दछ, चन्दनको टीका धारण गर्यो भने उसको दिमागलाई तेज हुन्छ, शान्त हुन्छ, शीतल हुन्छ। यो पुरै चन्दन लेपनले शिरलाई शीतल राख्छ। त्यही भएर चन्दन बडो राम्रो हुन्छ। रक्त चन्दन, गोपी चन्दन। हामीलाई त भगवानले यति दिनुभएको छ कि वृक्ष पनि चन्दन दिनुभएको छ। हेर्नु त, घोटेर लाउन अल्छी गरेको मात्रै हो हामीले। माटो पनि चन्दन दिनुभएको छ, त्यो त्यति गरेर लाउन पनि हामीलाई अल्छी लागेको हो कि हामी बरु 50 रुपियाँको कहाँ 50मा आउँछ, 250 300 पर्छ अहिले त।
त्यो किनेर लाउन चाहिँ तयार, यसो गएर त्यो काठ घोटेर लाउन चाहिँ हामीलाई कहाँ त्यो राम्रो देखिन्छ र देखाउनु पर्यो फेरि, हैन? बाहिरको रूपलाई श्रृङ्गार गर्नु पर्यो। बोल्नुहोस् जय शम्भो।
जय शम्भो।
त्यही भएर यो बाहिरीको रूपलाई श्रृङ्गार गर्नुभन्दा भित्रीको मनलाई श्रृङ्गार गर्नु। मन जति सुन्दर छ नि त्यो व्यक्ति त्यति राम्रो देखिन्छ। एकछिन त हजुरले रूप झलक्क हेर्दा त हो भन्नुहोला, तर जब त्यसको सङ्गत गर्नुहुन्छ अनि बल्ल हजुरले महसुस गर्नुहुन्छ कि त्यो व्यक्ति कति सुन्दर रहेछ। कसैको कसैको स्वभाव हुन्छ, हेर्नुहोस् दुई थरी मान्छे हुन्छ। एउटा मान्छेले हजुरलाई खाना लिएर आयो, ए खाना भन्यो। अर्को मान्छे आयो, हजुर खानुहोस् न, खाइबक्स्योस् न भन्यो। दुई प्रकार। अब त खाना भन्ने मान्छेले चाहिँ मनदेखि प्रेमले दियो हजुरलाई, खाइबक्स्योस् न भन्नेले विष हालेर दियो, कुन राम्रो भन्नु त? ल भन्नु। अब त्यही भएर म के भन्छु, उसको भित्री मनलाई हेर्नुहोस्, उसको स्वभावलाई हेर्नुहोस्, त्यो व्यक्ति त्यसबाट सुन्दर हुन्छ बाहिर भन्दा पनि। र हामीलाई थाहा छ, जतिसुकै श्रृङ्गार गरे पनि, 20,000को क्रिम लगाए पनि छाला एक दिन त चाउरी पर्छ, पर्छ। टलक्क टन्केको सबैको छ। 90 वर्ष पुगेपछि जतिसुकै श्रृङ्गार गरे पनि भएका दाँत जति सबै झर्छन्, हो कि होइन? ल भन्नु त, मुख पनि छाला चाउरी पर्ने नै हो, भएको दाँत पनि खस्ने हो। हुन्जेल त हाँस्नु पर्यो नि अलिक, होइन? भन्नुहोस् बोल बम। एक दिन त जाने हो संसार छोडेर, एक दिन त जाने हो संसार छोडेर,
एक दिन त जाने हो संसार छोडेर,
पिंजडा तोडेर पंछी उडेर,
पिंजडा तोडेर पंछी उडेर, धन र सम्पत्ति घरमै झोलामा, धन र सम्पत्ति घरमै झोलामा,
बाँसको डोलामा लान्छन् खोलामा,
बाँसको डोलामा लान्छन् खोलामा।
भर नपर भर नपर, जान्छ पंछी उडेर गुण छोडेर।
हरि हरि भर न पर, भर न पर, जान्छ पंछी उडेर गुडै छोडेर।
जय शम्भो। खै कुन्नी केमा हो संसार भुलेको,
खै कुनी केमा हो संसार भुलेको,
खै कुन्नी केमा हो संसार भुलेको,
खै कुनी केमा हो संसार भुलेको,
किन हो चट भुलेको,
किन हो चटकै धर्म भुलेको।
बिहान
अनि फुलफुली साँझ झर्दछ, बिहानी फुलफुली साँझ झर्दछ।
मान्छे चाहिँ मर्दिन जस्तै गर्दैछ।
मान्छे चाहिँ मर्दिन जस्तै गर्दछ।
कहिले काखमा, कहिले डोलामा, कहिले शङ्ख बजाउँदै लान्छन् खोलामा।
जय हो, कहिले काखमा, कहिले डोलामा, कहिले शङ्ख बजाउँदै लान्छ खोलामा।
हरि हरि।
खोइ त ताली, खोइ त, हरि बोल।
हाड र मासुमा छाला लेपेको,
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 यो शरीर मात्रै हो हामीले देखेको,
यो शरीर मात्र हो हामीले देखेको,
म को हो तिमी
चिनेको, म को हो तिमी को हो छैन चिनेको,
थाहा छैन ठेगाना कता हिँडेको,
थाहा छैन ठेगाना कहाँ हिँडेको।
जाने कहाँ होला, जाने कहाँ होला, कुनै रामलाई थाहा होला, जाने कहाँ होला।
हरि हरि। जाने कहाँ होला, जाने कहाँ होला, उनै रामलाई थाहा होला, जाने कहाँ होला।
जय शम्भो। मिठो मिठो तालीको साथमा। दुई दिनको जिन्दगी मरी जाने हो,
दुई दिनको जिन्दगी मरी जाने हो,
दुई दिनको जिन्दगी मरी जाने हो,
दुई दिनको जिन्दगी मरी जाने हो।
आखिरी अर्कैले बोकी लाने हो,
आखिरी अर्कैले बोकी लाने हो। ले नि बसिना श्याम बोलेर, कहिले नि बसिना राम बोलेर,
घाटैमा लगेर फाल्छन् पोलेर,
घाटैमा लगेर फाल्छन् पोलेर।
जीवन सपारौँ राम बोलेर, आखिरीमा घाटमा लगे फाल्छन् पोलेर,
हरि हरि। आखिरीमा घाटमा लगी फाल्छन् पोलेर।
जीवन सपारौँ श्याम बोलेर,
जय हो।
खोलेर।
कहिले शङ्ख बजाउँदै लान्छन् खोलामा।
कहिले शङ्ख बजाउँदै लान्छन् खोलामा।
शिवशंकर भोलानाथको श्री शिवमहापुराणको हर हर महादेव, हर हर महादेव।
जय हो, जय हो। घर घर महादेव, घर घर महादेव।
आज यसरी गणेशजी महाराजको भगवान शंकरजीले कृपा वर्षाउनुहुन्छ। गणेशजी महाराज भगवान शंकरजीले गणेशजीलाई प्राण दान गर्नुहुन्छ यसरी। र आजदेखि उपरान्त तिमीलाई जसले सिन्दूरले पूजन गर्नेछन्, दुबोले पूजन गर्नेछन्, उनको मनोकामना पूर्ण हुनेछ भनेको छ। त्यही भएर गणेशजीलाई सिन्दूर चढाउन नभुल्नुहोला। गणेशजीलाई दुबो 5वटा दुबो चढायो भने मनोवाञ्छित फल पूर्ण हुन्छ। 7वटा दुबो चढायो भने घरको कलह समाप्त हुन्छ। 9वटा दुबो चढायो भने घरमा नराम्रो केही नकारात्मक चिज छन् भने घर वरिपरि घुमाएर लगेर गणेशजीको शिरमा लगेर धारण गराइदिनु, हे प्रभु हरण गर्नुहोस् भनेर। 21 दुबो चढायो भने सन्तान प्राप्ति हुन्छ। हेर्नुहोस्, अनेक अनेक फल छन्। गणेशजी नामै गणेशजीको के हो? विघ्न हर्ता, विघ्नलाई हरण गर्ने। जुनसुकै समस्या आए पनि गणेशजी महाराजको ध्यान गर्नु, कुनै पनि कार्य सुरु हुनुभन्दा अगाडि गणेशजी महाराजलाई ध्यान गर्नु, रिद्धि र सिद्धिको चाहना हुनेले गणेशजी महाराजलाई ध्यान गर्नु, धनको चाहना हुनेले गणेशजी महाराजको ध्यान गर्नु। भगवान स्वयं रिद्धि र सिद्धिदाता हुनुहुन्छ उनै गणेशजी महाराज। जो भगवान गणेश, हुन त गणेशजी महाराज जन्मिनुभन्दा अगाडि पनि गणेशजी हुनुहुन्थ्यो। कति कल्प हामीले जबकि शिवपुराणमै लेखेको छ कि गणेश जन्मिनुभन्दा अगाडि पनि गणेशजीको पूजन भएको छ। अनेक प्रकारका गणेशजी हुनुहुन्छ, तर अहिले चाहिँ हामी भगवान शंकरको पुत्र गणेशजी महाराजको ध्यान गर्दैछौँ अथवा उहाँको चर्चा गर्दैछौँ। तब गणेशजी महाराज आफूले वाहनको रूपमा मुसोलाई लिनुहुन्छ, दाजु कुमार कार्तिकेयले वाहनको रूपमा मयूरलाई लिनुहुन्छ। दुवै बढ्दै बढ्दै अब ठुला हुन पुग्नुहुन्छ। अब दुवै ठुला भए, विवाह गर्ने समय आएछ। अब भगवान शंकरलाई पिर पऱ्यो, हेर्नुहोस् त, छोराको विवाह गर्नु छ भोले बाबालाई। हजुरको छोराको विवाह गर्नु छ भने कहिले 2 महिना 4 महिना अगाडिदेखि तयारी गर्नु पर्यो। बुहारीलाई के किनिदिने हो है, भोज कसरी खुवाउने हो, छोराको विवाह गर्नुपर्ने, शंकरजीसँग केही छैन नि, कसरी विवाह गरौँ? दुईटा छोरा हुनुहुन्छ, दुईटै छोराको विवाह गर्नुपर्ने। छोरी हेर्न जाँदा यहाँ विश्वरूपकी पुत्री रिद्धि अनि सिद्धि दुईटी छोरी रहेछ। अब यी दुईटी छोरीको विवाह दुईटा पुत्रसँग गराइदिनु पर्यो भनेर शंकरजीको मनमा लाग्यो। अब सबैभन्दा पहिले विवाह कसको हुन्छ? घरको जेठो छोरोको कि कान्छो छोरोको? कसको? जेठोको। विवाह गरिदिनु पर्ने कुमार कार्तिकेयको पहिले गणेशजी भन्नुहुन्छ पहिले मेरो विवाह हुनु पर्यो। अब कान्छो छोरोले पहिले विवाह गर्छु भने जेठो छोरोको पहिले विवाह गर्नुपर्छ। तब गणेशजी भन्नुहुन्छ होइन, मेरो पहिले गर्नु पर्यो। तब भगवान शंकरले आदेश दिनुभएछ, ठिक छ, ल पहिले कसको विवाह गर्ने त्यो म निदो गर्छु, जसले यो पृथ्वीको परिक्रमा गरेर म कहाँ आइपुग्छ, जो पहिले आइपुग्छ त्यसको पहिले विवाह गरिदिन्छु भनिदिनु भएछ। कुमार कार्तिकेयको वाहन थियो मयूर, मयूरमा चढ्नुभयो, उडिहाल्नुभयो, पृथ्वीको परिक्रमा गर्न गइहाल्नुभयो कुमार कार्तिकेय।
यता गणेशजी महाराजको वाहन छ मुसो। अब गणेशजी हुनुहुन्छ मोटो घाटो, मुसो छ यत्रो, चढ्न खोज्नुहुन्छ मुसो भागिहाल्छ। अब कसरी परिक्रमा हुन्छ त? मयूर त अघि उडिसक्यो, मुसोमाथि चढेर म कसरी परिक्रमा गरौँ यो पृथ्वीको भनेर तब गणेशजीले युक्ति लगाउनु भएछ। कस्तो युक्ति भने माता र पितालाई बोलाउनु भएछ, गाईको गोबर ल्याएर लिपपोत गरेर शुद्ध बनाउनु भयो, कुशको टुक्रा राखेर आसन दिनुभयो। भगवान शङ्करजी र माता पार्वतीलाई त्यो गोलाकार गरेर लिपेको ठाउँमा उभिन लाउनु भयो। अब यता गणेशजी महाराज ओम नमः शिवाय भन्दै भगवान शङ्कर र माता पार्वतीको 3 पटक परिक्रमा गर्नुभयो। बोल्नुहोस् उमाशङ्कर भगवानको, गणेशजी महाराजको।
जय हो।
अब आएर गणेशजी हात जोडेर भन्नुहुन्छ, हे संसारका सृष्टिकर्ता, पालनकर्ता, संहारकर्ता, मैले त पृथ्वीको मात्र होइन सारा अन्तरिक्ष ब्रह्माण्डको 3 पटक परिक्रमा गरे। भोलेनाथ अचम्म भएर प्रश्न गर्नुहुन्छ, कसरी? मलाई थाहा छ बाबा, हजुर यो चराचर जगतको मालिक हुनुहुन्छ, पृथ्वी त सानो अणु, सानो, त्यो पृथ्वीको के परिक्रमा गर्नु? मैले त चराचर जगतको सारा अन्तरिक्षको सृष्टिकर्ताको, पालनकर्ताको, संहारकर्ता प्रभु हजुर अनि जगत जननी मैयाको साथमा राखेर पुरा ब्रह्माण्डको 3 पटक परिक्रमा गरे। अब भन्नुहोस् कसको पहिले विवाह हुन्छ? अब भोलेनाथ छक्क पर्नुभयो। गणेशजीको यो युक्ति देखेर बडो प्रसन्न हुनुहुन्छ। तब गणेशजी महाराजको आज बडो प्रशंसाका साथमा गणेशजी महाराजको यहाँ माता पार्वतीले पनि बडो प्रशंसा गर्नुहुन्छ। आउनुहोस् एउटा भजनबाट हामी गणेशजी महाराजलाई स्मरण गर्छौँ, जो विघ्नहर्ता भगवान हुनुहुन्छ। उनै गणेशजी महाराजको चरित्र श्रवण मात्रले पनि हाम्रा विघ्नहरू हरण हुन्छन्। सबैले भन्नुहोस् गणपति बाप्पा
मोरया,
गणपति बाप्पा, गणपति महाराजको, गणेशजी भगवानको।
जय जय हो। जय गणेश जय गणेश भक्त जनका प्यारा, शरण पर्छौँ ध्यान गर्छौँ सिद्धि देऊ सारा। जय गणेश जय गणेश भक्त जनका प्यारा, जय गणेश जय गणेश भक्त जनका प्यारा, शरण पर्छौँ ध्यान गर्छौँ सिद्धि देऊ सारा, शरण पर्छौँ ध्यान गर्छौँ सिद्धि देऊ सारा। जय हो। भाद्र महिना शुक्ल पक्ष चौथी मंगलबारमा गणेशजीको जन्म भयो कैलाश दरबारमा। जय गणेश जय गणेश भक्तजनका प्यारा, जय गणेश जय गणेश भक्तजनका प्यारा, शरण पर्छौँ ध्यान गर्छौँ सिद्धि देऊ सारा, शरण पर्छौँ ध्यान गर्छौँ सिद्धि देऊ सारा। हरि बोल। विघ्न शान्ति दिने तिम्रो ध्यान, भित्र शान्ति दिने तिम्रो जप ध्यान, भालचन्द्र भक्तजनको पूर्ण गर काम, भालचन्द्र भक्तजनको पूर्ण गर काम। जय हो। खै त ताली सबैले। हरि राजा शान्ति दिने तिम्रो रूप ध्यान, भालचन्द्र भक्तजनको पूर्ण गर काम, भालचन्द्र भक्तजनको पूर्ण गर काम, भालचन्द्र भक्तजनको पूर्ण गर काम, भालचन्द्र भक्तजनको पूर्ण गर काम। हरि पार्वतीका प्रिय पुत्र अग्र पूजा लिने, पार्वतीका प्रिय छोरा अग्र पूजा लिने, भक्तजनको इच्छाहरू पूर्ण गरिदिने, भक्तजनको इच्छाहरू पूर्ण गरिदिने, पार्वतीका प्रिय छोरा अग्र पूजा लिने, भक्तजनका इच्छाहरू पुरा गरिदिने, भक्तजनका इच्छाहरू पुरा गरिदिने। जय हो। खै त ताली। हरिबोल। पार्वतीका प्रिय पुत्र अग्र पूजा लिने, भक्तहरूका इच्छाहरू पुरा गरिदिने, पार्वतीका प्रिय पुत्र अग्र पूजा लिने, भक्तजनका इच्छाहरू पूर्ण गरिदिने, भक्तजनका इच्छाहरू पूर्ण गरिदिने, भक्तजनका इच्छाहरू पूर्ण गरिदिने। हरि वक्रतुण्ड तिम्रो नाम एका दन्तधारी, वक्रतुण्ड तिम्रो नाम एका दन्तधारी, स्मरण गर्ने भक्तलाई सबै दुःख हारी, स्मरण गर्ने भक्तजनको सबै दुःख हारी, वक्रतुण्ड तिम्रो नाम एकादन्तधारी, वक्रतुण्ड तिम्रो नाम एकादन्तधारी, स्मरण गर्ने भक्तजनको सबै दुःख हारी, स्मरण गर्ने भक्तजनको सब दुःख हारी। जय हो। वक्रतुण्ड तिम्रो नाम एकादन्तधारी, स्मरण गर्ने भक्तजनका सबै दुःखहारी, स्मरण गर्ने भक्तजनका सबै दुःखहारी, स्मरण गर्ने भक्तजनका सबै दुःखहारी, स्मरण गर्ने भक्तजनका सबै दुःखहारी। हरि ठुलो पेट लामो सुँडा राम्रा चिल्ला कान, गाउँछन् सुन्छन् भक्तजनले तिम्रै गुणगान, ठुलो पेट सामु सुँडा चिल्ला चेप्टा कान, ठुलो पेट लामो सुँडा चिल्ला चेप्टा कान, गाउँछन् सुन्छन् भक्तजनले तिम्रै गुणगान, गाउँछन् सुन्छन् भक्तजनले तिम्रै गुणगान। हरि बोल। ठुलो पेट लामो सुँडा चिल्ला चेप्टा कान, गाउँछन् सुन्छन् भक्तजनले तिम्रै गुणगान, गाउँछन् सुन्छन् भक्तजनले तिम्रै गुणगान, गाउँछन् सुन्छन् भक्तजनले तिम्रै गुणगान, गाउँछन् सुन्छन् भक्तजनले तिम्रै गुणगान।
श्री गणेशजी महाराजको, विघ्नहर्ता भगवानको।
जय हो।
माया घरको बारेमा कसलाई थाहा छ? एकचोटि हात उठाउनु त। माया घर नसुन्नु त धेरै हुनुहुँदो रहेछ। भन्नुहोस् राधे राधे। यता बुवाहरूले सुन्नु भएको छैन माया घर? सुन्नु भएको छैन?
सुन्न त सुने होला है। माया घर चाहिँ यो जलेश्वर समूह आज आउनु भएको छ, म परिचय गराउँछु अब एकैछिनपछि हजुरहरूलाई। माया घर नेपाल सडक मानव रहित नेपाल बनाउने भनेर संकल्प लिएर सडकमा बसेका वृद्ध बुवा आमा, साना साना बाबु नानी, गर्भवती महिला अनि विशेष गरी मानसिक रोगी जो चाहिँ नाङ्गै हिँडिरहेका हुन्छन्, म को हुँ भनेर पनि थाहा छैन, त्यस्ता व्यक्तिहरूलाई संरक्षण गर्ने संस्था हो माया घर। त्यो माया घरको अध्यक्ष, संरक्षक, परिकल्पनाकार म आफै हुँ र म अहिले नेपालभरि जति पनि सडकमा बसेका छन् ती सबैले एक छाक खाना पाउनुपर्छ, एउटा वस्त्र नाना पाउनुपर्छ र बस्ने एउटा छाना चाहिँ पाउनुपर्छ। हाम्रो यति हो संकल्प, अरू केही होइन। कोही पनि भोको बस्नु नपरोस्। नेपालमा जन्मिएको नेपाली हो नि, त्यो पनि हो कि होइन? त्यसले नेपाली भएर जन्मियो, मान्छे भएर जन्मियो, तर मान्छे जसरी बाँच्न पाएन। त्यही भएर उनीहरूलाई चाहिँ कमसेकम व्यवस्था गरौँ भनेर सबैभन्दा पहिले यसको सुरुवात इटहरी स्थित माया घर नेपाल यसै गरी पुराण लगाएर आयोजना गरेर त्यहाँ 7 कट्ठा जग्गा प्राप्त भयो। त्यो 7 कट्ठा जग्गामा त्यहाँका स्थानीय व्यक्तित्वहरू जुटेर अहिले त्यहाँ 130 जनाको परिवार आज पनि त्यहाँ प्रतिदिन खाना पाक्छ, प्रतिदिन भोजन गर्नुहुन्छ, औषधि उपचार हुन्छ प्रतिदिन। त्यहाँ अहिले भर्खर ती सडकमा भेटिएका गर्भवती महिलाबाट जन्मिएका बच्चाहरू 47 जना भए। 270 जना आमा बुवाहरूले त्यहाँ आएर प्राण त्याग गरिसक्नुभयो। कति धेरै मानसिक रोगीहरू ठिक भएर घर फर्केर गए। अहिलेसम्म 4500, कति 4500ले त्यहाँ सेवा पाएछ इटहरीको माया घरमा। अब त्यो सेवा फेरि हामी ल्याएका छौँ बर्दिवासमा। अहिले बर्दिवासको माया घर र जलेश्वरको माया घरमा एउटै मान्छु कि म। जलेश्वरमा महिलै महिलाको टिम छ, अहिले परिचय गर्दा हजुर देख्नुहुन्छ। आमाको माया कसैसँग तुलना हुँदैन, बाबाहरू रिसाउन पाइँदैन। भन्नुहोस् राधे राधे, हो कि होइन? बाबाहरूलाई पनि कहिलेकाहीँ आमाको माया खड्किन्छ कि मेरी आमा भनेर याद आउँछ। त्यो टिम र जुन बर्दिवासमा पनि त्यहाँ पनि हामीलाई जमिन प्राप्त भएको छ। बर्दिवासमा झन्डै झन्डै 6 कट्ठा जग्गा छ। त्यस्तै जलेश्वरमा पनि हाम्रो जमिन प्राप्त भएको छ। त्यहाँ त अझ नगरपालिकाले सहयोग पनि गरेको छ। यो हाम्रो खुसीको खबर हो। र त्यहाँ चाहिँ अब यसलाई हामीले निर्माणको क्रमलाई अगाडि बढाउँदैछौँ ताकि महिला, पुरुष र बालबालिका छुट्टै छुट्टै बस्न पाउन्, पढ्ने वातावरण होस् ती बालबालिकालाई पनि। आमा मानसिक रोगी छ, आमा बोलेको बोलै छ, बच्चाले पढ्न पाएको छैन। ठिक छ, उसको बालिक अवस्थासम्म केही समय रहेर उसलाई पढाउने किसिमको वातावरण हामी दिन सकौँ। अनि गर्भवती महिलाहरूलाई एउटा त्यस्तै प्रसुति गृह बनाउन सकौँ। मानसिक रोगी बुवाहरू हुनुहुन्छ, अहिले हामी बुवाहरूलाई राख्न सकेका छैनौँ, आमा अनि बच्चालाई मात्रै राखेका छौँ, तर बाबाहरूलाई पनि सेवा गर्न सकौँ। सडकमा हेर्नुहोस् त कति आमाहरू कतिखेर मलाई दिन्छन् र एक छाक खाउँ भनेर बस्नु भएको हुन्छ। ती आमाहरू, बच्चाहरू, वृद्ध बुवाहरू, उहाँहरूलाई चाहिँ माया दिउँ भनेर माया घर बनाएको है। कति ठाउँमा अनाथ आश्रम भन्छौँ, अनाथ आश्रम नभन्नु। किन नभन्नु भने त्यहाँ बस्नेलाई म अनाथ रहेछु, त्यही भएर म अनाथ आश्रममा आएँ भन्ने हुन्छ। वृद्ध आश्रम भनेर लेखा हुन्छ, मलाई घरबाट अपहरित गरेर ल्याएर राखे भन्ने हुन्छ। बरु मायाको घर, माया माया पाइन्छ, आमाको माया होइन, मायाको घर भनेर त्यो माया घर भनेर हामीले सिर्जना गरेका छौँ। अहिले यहाँ महिलै महिलाहरू आउनु भएको छ। म उहाँहरू सबैजना जलेश्वरबाट आउने माया घर परिवारलाई म व्यास मञ्चमा बोलाउँछु, आइदिनु होला। र हजुरले ताली बजाएर सम्मान गर्नुहोला। यही तालीको हौसलाले उहाँहरूले छिट्टै ठुलो माया घर बनाएर यो प्रदेश नम्बर 2 लाई सडक मानव रहित बनाउँछौँ। हजुरहरू जुन प्रदेशमा बस्नु भएको छ नि, यही प्रदेशका सडकका मान्छेहरूलाई लगेर त्यहाँ राख्ने ठाउँ बनाउँदैछ। यही मधेस प्रदेशलाई सडक मानव रहित बनाउने अभियान, यो अभियानमा हजुरहरू पनि जुट्न सक्नुहुन्छ, हजुरहरू पनि यसमा साथमा साथ दिन सक्नुहुन्छ। र यो टिमले चाहिँ आज एक छाकको भण्डाराको पनि हजुरहरू समक्ष यस मन्दिरलाई अर्पित गरेको छ। जोरदार तालीले सम्मान गर्नुहोला। सबैको जय होस्।
कैलाशमा बस्ने रहनुहोस्। आमा आमा दुनियाँमा कुनै दुनियाँमा कुनै चिज हो यहाँ पाइँदैन। सबै थोक पाइन्छ दिदी बहिनी हो, तर आमा पाइँदैन। दुनियाँमा कुनै चिज यहाँ पाइँदैन, दुनियाँमा कुनै चिज यहाँ पाइँदैन, सबै थोक पाइन्छ दिदी भाइ हो, आमा पाइँदैन। सबै थोक पाइन्छ दाजु भाइ हो, आमा पाइँदैन। 9 महिना 10 दिन गर्भमा राखिन् कष्ट सहेर, 9 महिना 10 दिन गर्भमा राखिन् कष्ट सहेर, जन्म दिइन् प्रसुतिकालको पीडा सहेर, जन्म दिइन् प्रसुतिकालको पीडा सहेर।